झोलो माछा भनेपछि हामी धेरैलाई अति नै मनपर्ने हो। त्यसमध्येमा पनि अति नै स्वादिलो बन्ने यो सुकेको माछाको झोल। यो रेसिपी आज तपाईहरुको बीचमा सेयर गर्दैछु। यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। र बनाउनको लागि चाहिँ एउटा भाँडामा अलिकति तोरीको तेललाई राखिदिएको छु। सुरुमा त हामी माछालाई फ्राई गर्नेछौँ, जसले गर्दाखेरि मिठो बास्ना र अति नै स्वादिलो हुनलाई मद्दत पनि गर्ने गर्दछ। र यसरी मैले सुकेको माछालाई फ्राई गरी पनि रहेको छु। यदि तपाईहरुलाई आजको रेसिपी मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र यतिको तयार भयो। अब मसलाको लागि चाहिँ अलिकति तेल राखिदिएँ। तेल तातेपछि सुकेको खुर्सानी थोरै राखेँ र अलिकति लसुनको चपलाई पनि राखेको छु। अब यसमा हरियो खुर्सानी पनि अलिकति राखिदिएको छु र लगतै प्याज पनि राखेँ र अब यसलाई राम्ररी चलाइदिनुपर्छ। थोरै अदुवा लसुनको पेस्टलाई पनि राखिदिने र यसलाई पनि चलाउने। अब माथिबाट टमाटरलाई राख्ने र यसलाई पनि यसरी चलाउनुपर्छ। टमाटर हल्का सफ्ट भएपछि बेसारको धुलोलाई राखिदिने र थोरै स्वाद अनुसारको नुन पनि राख्ने र जिरा र धनियाँको धुलोलाई पनि राखिदिने र यी सबै सामग्रीहरूलाई फेरि पनि चलाइदिनुपर्छ। अब अलिकति तोरीको धुलो राखेको छु, जुन तोरी चाहिँ पिसेर मैले घरमा नै तयार गरेको थिएँ र भएन भने पेस्ट पनि राख्न सकिन्छ। र आवश्यकता अनुसार अलिकति पानीलाई राखिदिने। अब यसलाई बिचमा यसरी चलाउनु पनि पर्छ। अब ग्रेभी हल्का पाक्न थालिरहेको छ र आवश्यकता अनुसार अझ पानी पनि थप्ने र झोल बनाउनको लागि छोडिदिने। र अब यो उम्लन थालेको छ। अब अलिकति फिस मसलालाई पनि राखिदिने र यसरी बिचमा चलाएर अब माथिबाट सुकेको माछालाई राखिदिने र अब यसमा बिचमा पनि चलाएर अनि छोपेर पकाउनुपर्छ। र अलिकति कागतीको रसलाई पनि राखिदिएँ र धनियाँको पातलाई पनि राखिदिएँ। र अति नै सजिलैसँग बन्ने र छिट्टै पनि बन्ने लगभग लगभग हाम्रो यो सुकेको माछाको झोलको तरकारी तयार पनि भएको छ। र मैले चाहिँ यसरी सर्भ गर्न थालिरहेको छु। अति नै स्वादिलो बनेको थियो जब यसको झोल खान थालियो। यदि तपाईहरुलाई पनि सुकेको माछाको झोल मनपर्छ भने यसपालि यसरी नै बनाएर मिठोसँग आफ्नो घरमा परिवारमा मिठोसँग खानुहोला। आजको रेसिपी तपाईहरुलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।